प्रभु येशू ख्रिस्टको प्यारो नाउँमा जय मसीह अनि हार्दिक नमस्कार। तपाई सुन्दै हुनुहुन्छ शान्ति तिमीलाई क्रिस्चियन पडकास्ट। परमेश्वरको जीवित र सत्य वचनलाई तपाईहरूमाझ पुर्याउने हाम्रो यो सानो प्रयासमा तपाईलाई हार्दिक स्वागत छ। प्रत्येक एपिसोडमा हामी बाइबलको खाँटी शिक्षाबाट सिक्ने, विश्वासमा बढ्ने र प्रभु येशू ख्रिस्टसँग अझ नजिक हुने अवसर पाउनेछौँ। त्यसैले अन्तिमसम्म हामीलाई सुनेर साथ दिनुहोला। धन्यवाद। येशू ख्रिस्टको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? अनि आज फेरि तपाईँहरूको माझमा यसरी परमेश्वरको वचनलाई लिएर फेरि पनि यसरी आउनु पाउँदा म एकदमै उत्साहित छु। अनि प्रभुको वचन घोषणा गर्नु पाउनु अनि प्रभुको वचन बोल्न पाउनु योभन्दा ठुलो आशिषको कुरा अरू कुनै पनि छैन। अनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ आजको दिनसम्म। यहाँलाई म धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी फेरि पनि प्रकाशको पुस्तकबाट केही कुराहरू अझै यसलाई हेर्नेछौँ अनि आशा छ तपाईँले हामीलाई अन्तसम्म सुनेर साथ दिनुहुनेछ। हामीले विशेष गरी अहिले 1,44,000 अनि जुन परमेश्वरको थुमाको बारेमा हामीले चर्चा गरिरहेको छौँ। अहिले चाहिँ हामी विशेष गरी कसरी अब एउटा चेतावनीको निम्ति चाहिँ आफ्नो दूतहरूलाई उहाँले आफ्नो कामको निम्ति अनि साथसाथै विशेष गरी उहाँको सुसमाचार सुनाउनलाई चेतावनीको निम्ति उहाँले पठाउनुहुन्छ भन्ने बारेमा विशेष हामीले हेरिरहेको छौँ। र विशेष गरी जब हामी 6 देखि हेर्दै जान्छौँ, त्यहाँनिर विशेष गरी स्वर्गदूत हामी देख्न सक्छौँ। अनि जुन स्वर्गदूत परमेश्वरको डर मान अनि यो समय चाहिँ न्यायको घडी हो भनिकन एउटा चेतावनी दिइरहेको छन्। र योभन्दा अगाडि चाहिँ विशेष गरी जब हामी 1,44,000 यी प्रभुको जनहरूलाई हेर्छौँ अनि उनीहरूको जीवनबाट हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। अनि उनीहरू प्रभुको वचनमा अनि उनीहरूको इमान्दारितामा अनि आफूलाई कसरी सांसारिक जीवनबाट, अभिलाषाहरूबाट, शारीरिक अभिलाषाहरूबाट अलग राख्न सकिन्छ भन्ने विशेष गरी एउटा सिद्धान्त अनि एउटा मुख्य हामीले उनीहरूको जिउने जीवनहरूबाट हामीले सिक्ने मौका पाएका छौँ। र विशेष गरी यसले हामीलाई यो चेतावनी पनि दिन्छ। अवश्य पनि यो एउटा भविष्यको निम्ति भनिएको भए तापनि तर हामीलाई अहिलेको जीवनमा परमेश्वरले कस्तो खालको जीवन हाम्रो अथवा हाम्रो जीवनबाट उहाँ खोज्नुहुन्छ भन्ने कुराहरू पनि हो। उनीहरूले आफूलाई शुद्ध राखेका छन्, पापरहित छन्, उनीहरूले आफूलाई शुद्ध राखेका छन्, दोषरहित छन्। संसारको अनेकौँ कठिनाई परिस्थितिहरू अनि आँखाको अभिलाषाहरूदेखि उनीहरूले अलग राखेर प्रभुको निम्ति जस्तो सुकै परिस्थितिमा नि उनीहरू सेवा गर्दै त्यो समयसम्म प्रभु आउने दिनसम्म उनीहरू विश्वासयोग्य भएर रहेका छन्। अनि त्यसकै फल हामी देख्न सक्छौँ, उनीहरू चाहिँ प्रभुसँग त्यो सहरको अथवा सियोनको पर्वतमा खडा भइरहेको छन्। अनि त्यस पछाडि हामीले विशेष गरी यी स्वर्गदूतहरू अब हामीले हेर्न पाउँछौँ अनि देख्न पाउँछौँ। अनि जब हामी 6 देखि हेर्दै जान्छौँ, त्यो 6 मा त्यो हरेक कुललाई, भाषालाई अनि मानिसहरूलाई चाहिँ अनन्तको सुसमाचार प्रचार गर्न चाहिँ स्वर्गदूतलाई आकाशको बीच भागमा चाहिँ ठुलो स्वरले चाहिँ कराइरहेको, उडिरहेको यूहन्नाले देख्नुहुन्छ। अनि परमेश्वरको डर माना भनिकन त्यहाँनिर विशेष गरी चेतावनी स्वरूप परमेश्वरको वचन सुनाइरहेका छन्। जो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ अनि मलाई बनाउनुहुने सृष्टिकर्ता परमेश्वरलाई नै दण्डवत गर भन्दै सुसमाचार घोषणा गरिरहेका छन्। अब हामी आज चाहिँ 8 देखि हामी हेर्दै जानेछौँ। समयले जतिसम्म साथ दिन्छ हामी त्यतिसम्म सायद आज हामी हेर्नेछौँ। र तपाईँहरूले मसँगै प्रकाश 14 अध्याय पल्टाइदिनु होला।
हामी 8 देखि हामी यो समयमा पढ्दै जानेछौँ। अनि अर्को एउटा स्वर्गदूतले यसो भन्दै पछ्याए, ढल्यो त्यो ठुलो सहर बेबिलोन ढल्यो, किनभने त्यसले आफ्नो व्यभिचारको क्रोधको मदबाट सबै जातिहरूलाई पिउन लगायो। अनि तेस्रो स्वर्गदूतले ठुलो स्वरले यसो भन्दै तिनीहरूलाई पछ्याए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिको पूजा गर्छ र आफ्नो निधारमा वा आफ्नो हातमा त्यसको निशान लिन्छ भने त्यसैले परमेश्वरको क्रोधको मदबाट पिउनेछ, जुन चाहिँ उहाँको क्रोधको कचौरामा पन्यालो नपारिकन खनाइएको छ। अनि पवित्र स्वर्गदूतहरूका सामु र थुमाका सामु त्यो आगो र गन्धकद्वारा पीडित पारिनेछ र तिनीहरूको पीडाको धुवाँ सदा सर्वदा उँभोतिर उठिरहनेछ। अनि जसले त्यो पशु र त्यसको मूर्तिको पूजा गर्छन् र जस कसैले त्यसको नामको निशान लिन्छ तिनीहरूले दिनरात विश्राम पाउने छैनन्। पवित्र जनहरूको धीरज यहाँ छ। परमेश्वरका आज्ञाहरू र येशूको विश्वास पालन गर्नेहरू यहाँ छन्। अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, अनि तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। र आज चाहिँ हामी विशेष गरी अर्को स्वर्गदूतको बारेमा हामी चर्चा गर्नेछौँ। विशेष गरी तपाईँले जब 8मा हेर्नुहुन्छ भने यहाँ अर्को एउटा स्वर्गदूत चाहिँ फेरि पनि दोस्रो स्वर्गदूत भनेर हामी चिन्न सकिन्छ। उहाँ चाहिँ फेरि पनि अब अर्को स्वर्गदूत पनि यहाँ देखा परेको हामी देख्न सक्छौँ। अब यो दोस्रो स्वर्गदूत विशेष गरी उहाँले चाहिँ न्यायको घोषणा गरेको हामी देख्न सक्छौँ। दोस्रो स्वर्गदूतले यो घोषणा गर्नुको कारण पहिलो स्वर्गदूतको चेतावनीलाई स्वीकार यदि गरेको भए सायद यो दोस्रो घोषणा गर्नुपर्ने थिएन। अनि मानिसहरू कतिसम्म चाहिँ घमण्डी अनि स्वार्थी छन् भन्ने कुराहरू हामी यसबाट देख्न सकिन्छ। उनीहरूले पहिलो स्वर्गदूतबाट परमेश्वरको वचनलाई सुने, तर पनि उनीहरूले विश्वास गरेनन् अनि प्रभुतर्फ फर्केनन्, पश्चातापी भएनन्। अनि कारणवश फेरि पनि दोस्रो स्वर्गदूतलाई पनि अनि परमेश्वरको न्यायको घोषणा गर्नलाई पठाउनु परेको छ। अब पहिलो स्वर्गदूतको पहिलो चेतावनी चाहिँ अब बिचमै रोक्नुपर्ने हुन्छ, हैन? किनकि मानिसहरूले पहिलो चेतावनीलाई वास्ता नै गरिएको छैन, हैन? परमेश्वरको वचन त सायद उनीहरूले सुने, सायद कतिले बुझे पनि होला अनि कतिले हेरे पनि होला अचम्मित भएर, तर पनि उनीहरूलाई त्यसको कुनै पनि चिन्ता छैन, फिक्री छैन। जसरी म यहाँ वचन तपाईँहरूलाई म बाँडिरहेको छु अनि तपाईँहरूलाई चाहिँ यसको कुनै पनि वास्ता छैन। अनि जब यसलाई चाहिँ गहिरेर तपाईँ बुझ्न खोज्नुहुन्न अनि भविष्यको बारेमा तपाईँ जब सोच्नुहुन्न, मेरो आत्मा म मरेपछि के हुन्छ भन्ने कुराहरूमा जब तपाईँ ध्यान दिनुहुन्न अनि तपाईँलाई परमेश्वरको वचन सुनाएको अनि तपाईँले सुनेको कुनै पनि अर्थ छैन। तर तपाईँ जब वचन सुन्नलाई ध्यान दिनुहुन्छ, अवश्य पनि तपाईँ यो विचार गर्नुहुन्छ, यो वचनले मेरो जीवनको निम्ति कुनै न कुनै एउटा पाठ अथवा मेरो निम्ति कुनै न कुनै एउटा चुनौतीको निम्ति भनिरहेछ भन्ने कुराहरूमा तपाईँ ध्यान दिनुहुन्छ अनि सुन्नुहुन्छ। त्यसैले अब यो दोस्रो स्वर्गदूतको चाहिँ अब उसको समय आउँछ, उसको पालो आउँछ, हैन? अनि उसले के घोषणा गर्छ? 8मा भनेको छ, ढल्यो त्यो ठुलो सहर बेबिलोन ढल्यो, किनभने त्यसले आफ्नो व्यभिचारको क्रोधको मदबाट सबै जातिहरूलाई पिउन लगायो। बेबिलोन सहरले एउटा ख्रिस्ट विरोधीको राज्यलाई जनाउँछ। हामीले गएको अध्यायहरूमा यरूशलेम सहरमा एउटा जीवित भएको जस्तै एउटा नाटक गरेको छ, हैन? जुन चाहिँ एउटा मूर्ति त्यो चाहिँ खडा गरिन्छ, त्यो चाहिँ ख्रिस्ट विरोधीको। तर यो जुन छ यो समयमा चाहिँ अब यो ख्रिस्ट विरोधीले यो बेबिलोन सहरबाट उसले राज्य गर्नेछ। अब यो सहर चाहिँ एउटा सहर मात्र होइन, तर ख्रिस्ट विरोधीद्वारा चाहिँ सञ्चालित भएको एउटा राजनीतिक, आर्थिक अनि एउटा धार्मिक विश्वको एउटा साम्राज्य हो। अनि हामीलाई थाहा छ त्यो समयमा ख्रिस्ट विरोधीले सारा संसारभरि उसले आफ्नो राज्यलाई लिनेछ। अब जब हामी बेबिलोनको इतिहासलाई हेर्छौँ, बेबिलोन सहर चाहिँ निम्रोदले बनाएको अथवा सुरुवात गरेको हुन्, हैन? अनि निम्रोद चाहिँ कस्तो व्यक्ति थिए त? हामी त्यसको बारेमा उत्पत्ति 10 अनि 11 मा निम्रोदको बारेमा हामीले पढ्छौँ भने त्यहाँ हामी पाउन सक्छौँ। निम्रोद चाहिँ परमेश्वरलाई घृणा गर्ने व्यक्ति अनि एकदमै विद्रोही थिए। अनि बेबिलोन सहर चाहिँ मूर्ति पूजाको सुरु अथवा मूर्ति पूजाको सुरुवात भएको पहिलो स्थान भनेर पनि हामी लिन सकिन्छ, हैन? अनि यहाँ मानिसहरूले यो सहरलाई नै स्वर्गसम्म पुग्ने के धरहरा निर्माण गरेको थिए बेबिलोन सहरमा अथवा बाबेलमा। त्यसै गरी बाबेल एउटा संसारभरि फैलिएको झुटो धर्मको स्रोत बन्यो र त्यसै गरी अन्तको समयमा पनि यो सहर चाहिँ एउटा मूर्ति पूजाको केन्द्र नै बन्नेछ, किनकि यो सहरलाई एउटा वेश्याको चित्रण दिएको छ। किनकि हामीलाई थाहा छ ख्रिस्ट विरोधीले सम्पूर्ण संसारलाई नियन्त्रणमा लिनेछ, तर चाहिँ अब पतन हुने समय आएको छ। मानिसमा पनि जब पाप घमण्ड बढ्छ, जब म भन्ने कुराहरू उसको जीवनमा आउन थाल्दछ, तब पतन निश्चित छ। अनि सायद यो बेबिलोन सहर पनि आज यस्तै परिस्थितिमा गुज्रिनेछ, हैन? किनकि त्यहाँनिर अनैतिक कुराहरू, दुष्ट कार्यहरू, अनि त्यो घिनलाग्दो मूर्तिले, त्यो शैतानले मानिसहरूलाई चलाउनेछ अनि उसकै आफ्नै शासनमा अनि उसले विभिन्न त्यहाँ नियमहरू राख्नेछन् होला, हैन? मूर्ति पूजालाई दण्डवत गर्ने अनि या त अरू घिनलाग्दो अनैतिक कार्यहरू उसले सिकाउनेछन्। तर न्याय परमेश्वरबाटको क्रोध निश्चित छ, हैन? अनि यो चाहिँ एउटा पापको प्रतिफल हो। अनि उनीहरूले त्यो पापको प्रतिफल, त्यसको न्याय उनीहरूले भोग्ने नै छन्। मानिसलाई पापहरू गर्दा, पापी जीवन जिउँदा उनीहरूलाई केही समयको निम्ति आनन्दमय, एकदमै के समयको निम्ति त्यसले सन्तुष्टि दिए तापनि तर त्यसको नतिजा, त्यसको प्रतिफल धेरै भयानक छ। अनि अब बेबिलोन सहरले पनि त्यो भोग्नु पर्नेछ। अनि अब चाहिँ के भएको छ? ढलेको छ। ढल्यो, ढल्यो अर्थात् पतन भयो। यो शब्द भूतकालमा अथवा भूतकालमा घटिसकेको जस्तै सुनिन्छ, हैन? ढल्यो, तर वास्तवमा यो त भविष्यको बारेमा भन्दैछ के हो भन्यो भने हामीलाई एउटा प्रश्न उठ्छ। पतन चाहिँ अब निश्चित छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। निश्चय नै ढल्नेछ, हैन? ढल्नेछ। यो परमेश्वरको वचन हो। अनि त्यहाँ चाहिँ व्यभिचार, यौन पाप त्यहाँ भए तापनि एउटा भन्न खोजेको चाहिँ एउटा आत्मिक व्यभिचार हो, आत्मिक स्तरको, वा भनौँ परमेश्वरलाई त्याग्नु अनि अस्वीकार गर्नु नै एउटा मुख्य विषय हुनेछ, विशेष गरी यो ठाउँमा। किनभने त्यसले चाहिँ आफ्नो व्यभिचारको क्रोधको मदबाट सबै जातिहरूलाई पिउन लगायो, हैन? अनि मुख्य यसको कमजोरी के हुनेछ त्यहाँ? परमेश्वरको वचनलाई अस्वीकार गर्नु, परमेश्वरलाई त्याग्नु, हैन? अनि यसलाई चाहिँ एउटा वेश्या स्त्रीसँग तुलना गरिएको देख्न सक्छौँ। अनि त्यहाँ व्यभिचार मात्रै भएर चाहिँ यो कुराहरू त्यो भएको अथवा भनिएको भनेर हामी नबुझौँ, तर विशेष गरी त्यो त त्यहाँ छँदैछ, तर त्योभन्दा पनि अरू विशेष गरी प्रभुको वचनलाई अस्वीकार गर्नु अनि प्रभुको आज्ञालाई उल्लङ्घन गर्नु, त्यो पनि एउटा वेश्यासँग एउटा तुलना गरेको जस्तै अनि अथवा वेश्या नै कै नाम दिएको छन्, किनकि त्यो सहर दुष्ट अनि भ्रष्ट हुनेछ। एउटा आफ्नो मुक्तिदाता परमेश्वरलाई ग्रहण नगर्ने सहर अनि मानिसहरू, अनि उनीहरूले त्यसको नतिजा के त? क्रोधको मदबाट, अर्थात् उनीहरू त्यो पशुको काममा, मूर्तिपूजा र अनाज्ञाकारितामा यति लट्ठ हुनेछन् जसरी चाहिँ जाँड रक्सीले मातेको एउटा जडिया जस्तै हुनेछन्, हैन? र अनियन्त्रित हुन्छन्, आफूलाई सम्हाल्न सक्ने छैनन् उनीहरूले। जसरी रक्सी खाएको, जाँड रक्सी लिएको मान्छे चाहिँ एकदमै अनियन्त्रित हुन्छन्, हैन? रक्सी खाएपछि उनीहरू केही होसमा हुँदैन, अनि उनीहरू पनि त्यस्तै हुनेछन् पापमा, अनि त्यो पापमा फसेर अनि त्यहाँको मूर्ति पूजामा लागेर मानिसहरू चाहिँ एकदमै लट्ठ हुनेछन्।
उनीहरूलाई कुनै पनि कुराले परिवर्तन गर्न, कुनै पनि कुराले उनीहरूलाई प्रभुमा फर्काउन सक्ने छैन। अनि पहिलो दूत जुन सुसमाचार प्रचार गर्नको निम्ति आउनुहुन्छ, दोस्रो दूत न्याय र परमेश्वरको क्रोधको घोषणा गर्नलाई। अब हामी 9मा हेर्नेछौँ तेस्रो। अनि तेस्रो स्वर्गदूतले ठुलो स्वरले यसो भन्दै तिनीहरूलाई पछ्याए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिको पूजा गर्छ र आफ्नो निधारमा वा आफ्नो हातमा त्यसको निशान लिन्छ भने त्यसैले परमेश्वरको क्रोधको मदबाट पिउनेछ, जुन चाहिँ उहाँको क्रोधको कचौरामा पन्यालो नपारिकन खन्याइएको छ। अनि पवित्र स्वर्गदूतहरूका सामु र थुमाका सामु त्यो आगो र गन्धकद्वारा पीडित पारिनेछ। अब यहाँ चाहिँ 9मा आएर विनाश र दण्डको घोषणा हामी गरेको देख्न सक्छौँ। ठुलो स्वरले यसो भन्दै तिनीहरूलाई चाहिँ पछ्याए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिको पूजा गर्छ र आफ्नो निधारमा आफ्नो हातमा त्यसको निशान लिन्छ भने त्यसैले परमेश्वरको क्रोधको मध्यबाट पिउनेछ। अब हरेक सन्देश भिन्न भिन्नै स्वर्गदूतहरूबाट घोषणा गरिए तापनि तर सङ्केत चाहिँ एउटै छ, हैन? सङ्केत भने चाहिँ एउटै हो, जुन चाहिँ परमेश्वरको क्रोध चाहिँ अब आइरहेको छ भन्ने कुराहरू। जस्तै पहिलो स्वर्गदूतले पाप पश्चाताप, मूर्ति पूजाबाट फर्किनको निम्ति एउटा चेतावनी दिनुहुन्छ। दोस्रो स्वर्गदूतले पतनको घोषणा, त्यो हो पाप र मूर्ति पूजाको कारण। तेस्रो मूर्ति पूजा र पापको कारण पाइने प्रतिफलको बारेमा तेस्रो स्वर्गदूतले घोषणा गर्दै हुनुहुन्छ, हैन? अब 10मा त्यसैले परमेश्वरको क्रोधको मदबाट पिउनेछ, जुन चाहिँ उहाँको क्रोधको कचौरामा पन्यालो नपारिकन खनाइएको छ। अनि पवित्र स्वर्गदूतहरूको सामु र थुमाको सामु त्यो आगो र गन्धकद्वारा पीडित पारिनेछ। अब तिमीले चाहिँ त्यस व्यभिचारको मदबाट मात्र होइन, तर परमेश्वरको क्रोधले भरिएको मदबाट पनि पिउनेछ र त्यो क्रोधको कचौराबाट पिउनुपर्छ। अरू चाहिँ कुनै पनि उपाय छैन, हैन? जब हामी बाइबल इतिहास हेर्छौँ, त्यो परमेश्वरको क्रोधको कचौरा पिएर पनि विजय हुनुभएको चाहिँ एकजना मात्र व्यक्ति हुनुहुन्छ, जो चाहिँ ख्रिस्ट येशू हुनुहुन्थ्यो, हैन? उहाँ त्यो घडी जब बगैँचामा पितासँग प्रार्थना गरिरहनु भएको थियो अनि उहाँको पसिनाको थोपा चाहिँ रगतमा परिणत भइरहेको थियो, हैन? किन? एकदमै डर भइरहेको थियो उहाँलाई, डर लागिरहेको थियो। अनि उहाँ एउटा त निराशापनमा हुनुहुन्थ्यो, एकदमै स्ट्रेसमा हुनुहुन्थ्यो। अब मेरो चेलाहरूले मलाई त्याग्नेछन्, सबै तितर बितर हुनेछन्, मलाई छोडेर जानेछन्, म एक्लो हुनेछु, मलाई कसैले पछ्याउने छैनन्। अब म त्यो क्रुससम्म एक्लै जानुपर्नेछ, मैले मानिसको थुकाइ खानुपर्नेछ। नभन्दा पहिला धोका यहूदा इस्करियोतीबाट आउँछ, दोस्रो पत्रुसबाट, म चिन्दै चिन्दिनँ उहाँलाई भनिकन, होइन। तेस्रो सबै चेलाहरूले छोड्नेछन्, उहाँलाई त्याग्नेछन्। उहाँ सँगसँगै हिँड्ने चेलाहरू अब कहाँ गए थाहा छैन, सायद कुनै ठाउँबाट लुकी लुकी उहाँलाई हेरिरहेको थिए, होइन? यदि सम्भव छ भने हे पिता, यो कचौरा मबाट टाढोस्, तैपनि मेरो इच्छामा होइन तर तपाईँको इच्छामा। अनि प्रकाश 14लाई फर्केर हेर्दा परमेश्वरको क्रोधको कचौरा हामी देख्न सकिन्छ। उदाहरण भजन सङ्ग्रह 75:8 किनकि परमप्रभुको हातमा कचौरा छ अनि दाखमद्य रातो छ, त्यसमा खुब मसला मिसाइएको छ अनि त्यसैबाट उहाँले खन्याउनुहुन्छ, तर त्यसका थेग्राहरू पृथ्वीका सबै दुष्टहरूले निचोरेर पिउनेछन्, हैन? अब परमेश्वरको क्रोध र रिसको कचौरा चाहिँ मिसाइएको एउटा पन्यालो पारिएको होइन, हैन? पन्यालो भन्नाले जब रक्सी खाने मान्छेहरूले चाहिँ रक्सी चाहिँ यति पूर्ण रूपमा त्यो रक्सी मात्रै खायो भने नमिसाइएको अनि त्यो धेरै लाग्न सक्छ अथवा लाग्छ, हैन? म त्यससँग धेरै जानकार छुइनँ अनि मैले धेरै पिएको पनि छुइनँ, हैन? अनि खाने मान्छेहरूलाई त्यो थाहा हुनसक्छ, जब उसले पिउँछ त्यो सबै पानी नमिसाई अथवा कुनै पनि कुरा नमिसाई खायो भने त्यसले धेरै ठुलो हानि शरीरलाई गर्न सक्छ। अनि त्यसैले शरीरलाई हानि नगरोस् भनिकन केही पानीहरू मिसाइन्छ। तर परमेश्वरको क्रोध पनि त्यस्तै हो।
कुनै पनि कुरा त्यहाँ मिसाइएको छैन, एकदम शुद्ध छ। सायद त्यहाँनिर क्रोधको समयमा त्यहाँ कुनै पनि प्रेम अनि दया भन्ने पनि हुने छैन। अनि उहाँ पवित्र त हुनुहुन्छ नै, त्यो पवित्र उहाँको क्रोध हुनेछ, पवित्र न्याय हुनेछ। धेरै पटक हामी मानिसलाई न्याय गर्छौँ अनि मानिसलाई विभिन्न तरिकाले उसको दोषहरू देखाइदिन्छौँ, तर हामी आफै पनि दोषी छौँ भन्ने कुरा हामी कतिपटक यादै गर्दैनौँ, होइन? भनिन्छ नि, जब एउटा औँलाले अरूलाई दोषाइन्छ, तिनटाले हामी आफैलाई दोषाइरहेको हुन्छ। अनि के त्यो हामी आफै पर्फेक्ट, हामी सिद्ध छौँ त? छैनौँ, पक्कै पनि। हामी कोही पनि सिद्ध छैनौँ प्रभुको नजरमा। चाहे त्यो पास्टर होस्, चाहे त्यो 40-100 वर्ष गरेको अगुवा नै किन नहोस्, पास्टर किन नहोस्, सेवक नै किन नहोस्, परमेश्वर बाहेक कोही पनि उहाँको सिद्धतामा सम्म पुग्नै सक्दैन। अनि हामी पनि त्यही हो। तर उहाँ सिद्ध त हुनुहुन्छ, त्यही कारण पनि उहाँको क्रोध पनि एकदम सिद्ध छ, त्यहाँ कुनै पनि पाप दया मिसिएको छैन। त्यसैले उहाँ मानिसको न्याय गर्न, मानिसलाई दण्ड दिन उहाँ योग्यको हुनुहुन्छ। उहाँ सबैको न्यायकर्ता हुनुहुन्छ, संसारको न्यायकर्ता। कुनै पनि सुप्रिम कोर्टमा एउटा जज हुन्छ, उसले एउटा दोषीलाई न्याय दिन्छ, तर के हुन्छ त्यहाँ? ऊ आफै पनि कतिवटा कुराहरूमा दोषी छन्, होइन? किनकि मानिस अरूको दोषहरूलाई देखाइँदा पनि ऊ आफू पनि एउटा न्यायकर्ता भए तापनि तर उसँग धेरै गल्ती हुन सक्छन्, भुलहरू हुन सक्छन्। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। उहाँ पूर्ण रूपमा सिद्ध, असल न्यायकर्ता, अनि उहाँसँग असल समझ, असल विवेक, पवित्र, अति पवित्र हुनुहुन्छ। अनि यहाँ अर्को कुरा हामी के पाउँछौँ? त्यसैले परमेश्वरको क्रोधको मदबाट पिउनेछ, जुन चाहिँ उहाँको क्रोधको कचौरामा पन्यालो नपारिकन खन्याइएको छ, अनि पवित्र स्वर्गदूतहरूको सामु र थुमाको सामु त्यो आगो र गन्धकद्वारा चाहिँ पीडित पारिनेछ। आगो र गन्धक, यसको अर्थ यो डरलाग्दो यातना अनि पीडा अनन्तकालसम्मको लागि हो। यो पीडा कहिले घट्ने छैन। आगो र गन्धक चाहिँ जुन लुतको समयमा सदोम र गमोराको सहर नष्ट गरियो, हैन? त्यसरी धनी मानिसको बारेमा पनि हामी सुन्न पाउँछौँ। आगो र गन्धक जुन ज्वालामुखीको विस्फोट भएर चाहिँ एउटा लाभा बग्छ, अनि सायद यो गन्धकलाई चाहिँ त्यो लाभासँग अथवा त्यससँग हामी तुलना गर्न सकिन्छ, हैन? थुमा अनि स्वर्गदूतहरूको सामु, यसको अर्थ थुमा र स्वर्गदूत पनि आगो र गन्धक भित्र हुनेछन् भन्ने अवश्य पनि होइन। उनीहरूको उपस्थितिबाट टाढा भने चाहिँ हुनेछन् अवश्य पनि, तर उनीहरूको आँखाको अगाडि नै, सामुन्ने, अनि परमेश्वर र स्वर्गदूतहरूको नजरबाट भने चाहिँ टाढा होइन। उनीहरू त्यो पीडा देख्न चाहिँ अवश्य पनि पाउनेछन् अथवा उनीहरूले देख्न पाउनेछन्, होइन? तर त्यहाँ नरकमै पसेर उनीहरूले देख्नेछन् भन्ने चाहिँ होइन। अनि यो न्याय सबैको सामु सायद यो लाजमर्दो अनि एकदमै लज्जास्पद हुनेछ। त्यो मानिसहरूको न्याय चाहिँ सबैको अगाडि गरिनेछ, होइन? मत्ती 10:28 तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि हामी सायद यो खण्डहरूलाई पढेर हामी आज अन्त गर्नेछौँ। अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराउ, तर बरु उहाँसँग डराउ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। प्रकाश 21:27। अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दा काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्नेछ र तर तिनीहरू मात्र पस्छन् जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन्। अनि जो चाहिँ थुमासँग अथवा थुमाको पुस्तकमा लेखिएका छन् जसको नामहरू, उनीहरू मात्र त्यो ठाउँमा प्रवेश गर्न पाउनेछन् जुन चाहिँ परमेश्वरको ठाउँमा, परमेश्वरसँग। तर आज उहाँलाई विश्वास नगर्ने, घिनलाग्दो मूर्तिहरूको पूजा गर्ने तिनीहरू चाहिँ सधैँभरि त्यो आगो अनि गन्धकद्वारा अनन्तको निम्ति त्यो नरकमा फालिनेछ। अनि यो नै अन्तिम न्याय सायद हुनेछन् उनीहरूको निम्ति, होइन?
प्रभुलाई धन्यवाद होस्। तपाईँ अनि म उहाँको अनुग्रहले हामीले बाँचेको छौँ। आज हामी मरिहाले तापनि, आज हाम्रो शरीर, हाम्रो प्राण नष्ट भए तापनि अथवा माटोमा मिलेर गए तापनि, तर हाम्रो आत्मा प्रभुसँग सधैँ सुरक्षित हुनेछ। अनि यो शरीरले त्यो समयलाई पर्खिरहेको छन् जुन दिन उहाँले यो शरीर अनि आत्मालाई फेरि पनि मिलन गर्नुहुन्छ र फेरि पनि एउटा शरीरमा हामीलाई उहाँले बौरी उठाइकन उहाँ जसरी तेस्रो दिनमा बौरी उठ्नुभयो त्यसरी नै उहाँले फेरि पनि हामीलाई बौरी उठाउनुहुनेछ अनि उहाँसँग अनन्तको निम्ति राज्य हामी गर्नेछौँ। प्रभुलाई त्यसको निम्ति धन्यवाद होस्। तपाईँ र हामीहरू धन्य हौँ। प्रभुलाई धन्यवाद त्यसको निम्ति। आउनुहोस्, हामी प्रार्थना गरौँ। यो सुन्दर समयको निम्ति धन्यवाद छ प्रभु। तपाईँको प्रेम, तपाईँको अनुग्रह कुनै पनि कुरासँग, संसारको चिजहरूसँग अनि हाम्रो आफन्त, हाम्रो साथीभाइ, मित्र, छरछिमेकी या कुनै पनि व्यक्तिको प्रेमसँग हामी तुलना गर्नै सक्दैनौँ। कुनै न कुनै त्यहाँ खोट छ, स्वार्थ छ। तर तपाईँको प्रेममा स्वार्थ छैन। तपाईँको माया अनि तपाईँको दयामा कुनै स्वार्थ छैन। तपाईँले निस्वार्थ प्रेम म जस्तो एउटा तुच्छालाई गर्नुभयो, यो दलदली हिलोबाट तानेर निकाल्नुभयो र तपाईँको कामको निम्ति मलाई चुन्नुभयो। प्रभु धन्यवाद छ। जबसम्म तपाईँ आउनुहुन्न तबसम्म तपाईँको वचनमा विश्वास योग्य भएर जिउन सक्नु प्रभु धन्यवाद। बाँकी समय हामी तपाईँको हातमा राख्छौँ। यो बिन्ती र प्रार्थना माग्छौँ येशूको उच्च अनि पवित्र नाममा माग्छौँ, आमेन। हामी प्रार्थना गर्दछौँ कि आज सुन्नुभएको परमेश्वरको वचनले तपाईँको जीवनमा प्रशस्तै फल फलाओस्। फेरि पनि हामी अर्को भागमा भेट्ने बाचा गर्दै यहाँहरूबाट हामी छुट्टिन्छौँ। परमेश्वरको अनुग्रह, ख्रीष्ट येशूको प्रेम सधैँ तपाईँहरूसँग रहेको होस्। आमेन।